ल आउनुहोस्, हालैको चुनावको नतिजाको एउटा राजनीतिक चिरफार गरौँ। त्यो नतिजा जसले नेपालको राजनीतिमा वर्षौंदेखि जमेको शक्तिलाई नराम्रोसँग हल्लाइदियो। एउटा चर्चित हिन्दी फिल्मको डायलग छ नि, इलाका तेरा धमाका मेरा। हो, ठ्याक्कै यही भयो। नयाँ उम्मेद्वार बालेन शाहले दिग्गज नेता केपी ओलीकै गढ मानिने ठाउँमा यस्तो राजनीतिक धमाका गरे जसको कसैले सायदै कल्पना गरेको थियो। यो कुनै सामान्य हार मात्रै थिएन। पुराना दलहरूका लागि त यो उनीहरूको जग नै हल्लाउने राजनैतिक भूकम्प थियो। अहंकारी देखिएका केपी ओली लगायत ठूला ठूला नेताहरूलाई मतदाताले ठाडै नो भनिदिए। तर यहाँ एउटा गम्भीर प्रश्न उठ्छ, के यी दलहरू आम जनताको भोटले मात्र हारेका हुन्? के यो हारको पछाडि भित्रैबाट भएको कुनै धोका पनि थियो? सङ्केतहरूले के देखाउँछ भने दिनरात पार्टीको झण्डा बोकेर हिँड्ने कार्यकर्ताहरूले नै चुपचाप नयाँ पार्टीको घन्टी छापमा भोट हाले। भनेपछि जो सबैभन्दा वफादार देखिन्थे उनीहरू नै मतपेटिकामा मौन विद्रोही बने। पुराना दलहरू त सधैँ भन्थे नि, हाम्रो सङ्गठन गाउँ गाउँसम्म फैलिएको छ, हाम्रो शक्ति यस्तो छ उस्तो छ। यदि त्यसो हो भने चुनावको बेला ती सबै सङ्गठनहरू आखिर कहाँ गए त? यो स्लाइडले देखाउँछ कि यो असफलता कति गहिरो थियो। हेर्नुहोस् त, पार्टी निकट मानिने शिक्षक, कर्मचारी, बुद्धिजीवी, मजदुर, युवा, व्यवसायी, पत्रकार, विद्यार्थी, यति ठूलो सञ्जाल हुँदाहुँदै पनि जीत सुनिश्चित गर्न सकेनन्, जो त पुरै संरचना नै फेल भएको जस्तो देखियो। अब अलिकति पछाडि फर्केर हेरौँ। यो राजनीतिक सङ्कट रातारात आएको भने पक्कै होइन। यसका सङ्केतहरू पहिलेदेखि नै देखिरहेका थिए। 4 वर्ष अघि के भयो याद गरौँ त। बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल जस्ता स्वतन्त्र उम्मेद्वारहरूले चुनाव जिते। यो जनताले दिएको स्पष्ट सङ्केत थियो कि अब विकल्प चाहिएको छ। तर पुराना दलहरूले आत्मसमीक्षा गर्नुको साटो के गरे? उल्टै अहंकार देखाए, उनीहरूलाई होच्याए। हो, त्यही व्यवस्था गरिएको जनआक्रोशलाई राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो हतियार बनायो। संस्थापनले भूकम्पको सानो झट्का त महसुस गर्यो, तर आउँदै गरेको महाभूकम्पलाई पुरै नजरअन्दाज गर्यो। ती स्वतन्त्र उम्मेद्वारहरूको जितलाई खतराको घन्टीको रूपमा लिनुको सट्टा पुराना दलहरूले आफ्नो अहंकारलाई झनै मलजल गरे। उनीहरूले यो बुझ्नै चाहेनन् कि जनताले उनीहरूलाई सुध्रिनका लागि सायद अन्तिम मौका दिइरहेका थिए। हो, यही पृष्ठभूमिमा नयाँ शक्तिहरूको उदय भयो। तर उनीहरूको कथा पनि सोचे जस्तो सोझो र सरल भने छैन। यसलाई झिल्को र घिउको सिद्धान्तबाट बुझ्न सकिन्छ। स्वतन्त्र उम्मेद्वारहरूको जित एउटा झिल्को मात्र थियो, तर आगो सल्काउन चाहिने घिउ चाहिँ पुराना दलहरूको अहंकार, आन्तरिक झगडा र भ्रष्टाचारले वर्षौंदेखि थुपारिरहेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले त केवल त्यसमा सलाई कोरिदियो। यो असन्तुष्टिको आगो उनीहरूले सृजना गरेका होइनन्, पहिलेदेखि नै तयार माहौलको फाइदा उठाएका हुन्। भनेपछि मतदाताका लागि यो चुनाव एउटा सिधा छनौट जस्तो बन्यो। एकातिर थिए समस्याको जड मानिएका स्थापित दलहरू, जो केवल राजनीतिक ललिपप बाँड्थे, अनि अर्कोतिर थियो जनताको आक्रोश पोख्ने माध्यम बनेको एउटा परीक्षण नगरिएको नयाँ विकल्प। त्यसैले मूल कुरा के हो भने यो कुनै नेताहरूले बनाएको दलीय गठबन्धनको खेल थिएन। यो त सम्पूर्ण पुरानो राजनीतिक वर्गलाई हराउने एउटै लक्ष्यका साथ मतदाताहरूले आफै बनाएको एउटा अनौपचारिक जनगठबन्धन थियो। त्यसो भए जित्नेले त जिते, तर यो जितले उनीहरूलाई कहाँ उभ्याउँछ त? सायद हामीले सोचेभन्दा धेरै जोखिमपूर्ण र अनिश्चित स्थितिमा। राष्ट्रिय स्वतन्त्र पार्टीलाई खनिएको यो विशाल मत विश्वासको मत होइन, यो एउटा परीक्षा हो। पटक पटक धोका खाएका जनता अहिले विजयोत्सव मनाइरहेका छैनन्, बरु उनीहरूले एउटा कडा परीक्षण सुरु गरेका छन्। वास्तवमा यो मत विश्वासमा आधारित थिएन, बरु पटक पटकको धोकापछि बाँकी रहेको आशाको अन्तिम तान्द्रोमा टिकेको थियो। मतदाताहरूले एक हिसाबले रासोपालाई भनेका छन्, ल हामी तिमीहरूलाई पत्याउँदैनौँ, तर आफूलाई प्रमाणित गर्न एकपटकलाई मौका दिन्छौँ। र यसमा जोखिम कति छ भन्ने कुरा इतिहासले नै देखाउँछ। 2064 सालको चुनावमा माओवादीको शक्ति कस्तो थियो अनि आजको स्थिति के छ हेरौँ न। यसले के देखाउँछ भने यदि परिणाम दिन सकिएन भने समर्थनको ठूलो लहर जति छिटो आउँछ त्यति नै छिटो बिलाएर जान पनि सक्छ। अनि अर्को एउटा कुरा, राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि त उही पुराना दलहरूबाट आएका असन्तुष्ट अनुहारहरू छन् नि, हैन र? केवल पार्टी बदल्दैमा कोही राजनीतिज्ञ रातारात शुद्ध त हुँदैन। जनताले एकदमै नजिकबाट निहालिरहेका छन्, के यी साँच्चै नयाँ नेता हुन् वा नयाँ खोल ओढेका उही पुराना राजनीतिज्ञ।
त्यसो भए अन्तिम र सबैभन्दा महत्त्वपूर्ण प्रश्न यही हो, यदि राष्ट्रिय स्वतन्त्र पार्टी यो परीक्षामा असफल भयो भने के यो पनि अर्को पुरानो पार्टीमा परिणत हुनेछ? यही प्रश्नले नेपालको राजनीतिको आगामी अध्याय कस्तो हुनेछ भन्ने निर्धारण गर्नेछ र हामीलाई सोच्न बाध्य बनाउँछ कि आशा र निराशाको यो चक्र फेरि एकपटक दोहोरिनेछ